लोकतन्त्र सफल देखिन्छ, तर दक्षिण एसियामा किन बारम्बार असफल जस्तो देखिन्छ? के यसको दोष नेताको मात्रै हो कि हामी नागरिककै पनि भूमिका छ? यो प्रश्न गहिरो छ, किनकि लोकतन्त्र भनेको चुनाव जित्नु वा हार्नु मात्र होइन। यो दैनिक व्यवहार, सोच र जिम्मेवारीसँग जोडिएको प्रणाली हो। दक्षिण एसियामा हामीले लोकतन्त्रलाई प्राय मतदानको दिनसम्म सीमित गरेका छौँ, जबकि युरोपमा कानुन, संस्था र नागरिक चेतनाले लोकतन्त्रलाई जीवन्त बनाइराखेको छ। युरोपका धेरै देशहरूमा अदालत स्वतन्त्र छन्, कानुन सबैका लागि बराबर लागू हुन्छ र नेताले गल्ती गरे राजीनामा दिन बाध्य हुन्छन्। तर दक्षिण एसियामा कानुन कमजोर देखिन्छ, भ्रष्टाचार सामान्य मानिन्छ र शक्ति पाएका मानिसहरू जवाफदेही हुन चाहँदैनन्। यसको मुख्य कारण संस्था कमजोर हुनु र नागरिकहरू पर्याप्त सचेत नहुनु हो। हामी धेरैजसो जात, धर्म, क्षेत्र वा पार्टीको नाममा भोट हाल्छौँ। नेताबाट काम माग्नुको साटो व्यक्तिगत फाइदा खोज्छौँ र गलत काम देख्दा पनि चुप लागेर बस्छौँ। यही चुप लाग्नु लोकतन्त्रको सबैभन्दा ठूलो शत्रु हो। लोकतन्त्र बलियो बनाउन सरकार मात्र बदल्नु पर्याप्त हुँदैन। नागरिकको सोच बदलिनु सबैभन्दा आवश्यक छ। भोट हाल्दा भावना होइन, नेताको काम र इमान्दारी हेर्नुपर्छ। पैसा, उपहार वा क्षणिक फाइदाका लागि आफ्नो मत बेच्नु हुँदैन। आफ्नै पार्टीको नेता भए पनि गलत काम गरे खुलेर आलोचना गर्नुपर्छ। झुटा समाचार र अफवाह नफैलाउने र सचेत भएर सत्य बुझ्ने बानी विकास गर्नुपर्छ। नेतासँग भिख माग्ने होइन, सार्वजनिक पैसाको हिसाब माग्ने संस्कृति विकास भए मात्र लोकतन्त्र बलियो हुन्छ। अन्तत लोकतन्त्र एकजना नेता, एक चुनाव वा एक आन्दोलनले मात्र बच्दैन। यो हरेक दिन नागरिकले गर्ने सानो सानो व्यवहारबाट जोगिन्छ। जब नेता कानुनभन्दा माथि हुँदैन, जब नागरिक डराउँदैन र जब सत्य बोल्नु अपराध हुँदैन, तब मात्र लोकतन्त्र साँचो अर्थमा बलियो हुन्छ। लोकतन्त्र मरेको होइन, हामीले बेवास्ता मात्र गरेको हो र यसलाई बचाउने जिम्मेवारी सबैभन्दा पहिला हामी नागरिककै हो।